जातीय छुवाछुत तथा भेदभाव एक सामाजिक दण्डनीय अपराध हो। यो कसैले पनि नगरौँ र नगराउँ। यति बेला कञ्चनपुरको कृष्णपुर नगरपालिका वार्ड नम्बर 1 दोमिल्लामा रहेको बैजनाथ आधारभूत विद्यालयमा सरस्वती पूजाको दिन आफूलाई दलित भएकै कारण पातमा टीका ल्याई लगाइदिएर आफूमाथि भेदभाव भएको भन्दै विद्यालयकै सहप्रधानाध्यापक गजीराम सार्कीले आरोप लगाइरहँदा टीका लगाउने उक्त विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सागर भण्डारीले भने सबै स्टाफ कर्मचारीले टीका लगाइसकेपछि पनि टीका लगाउने ठाउँमा उहाँ सर जानु नभएको र टीका लगाउने पण्डित पनि उहाँको ठाउँमा आई टीका नलगाइदिएकाले आफूलाई खल्लो लागि पूजा स्थलबाट आफूले टीका र प्रसाद पातमा लगी मनमा भेदभाव र छुवाछुतको नियत र खोट नराखी स्वयं आफैले टीका लगाइदिएको बताएका छन्। दर्शकवृन्द, हामी सबै एउटै मानिस हौँ, सबै जात जाति एउटै हुन्। मानिस उसको मन र कर्मबाट ठुलो हुन्छ, जातले होइन भन्ने विषयमा हामी प्रष्ट छौँ। पूजा स्थलबाट पातमा टीका लगी बाहिर बसेका शिक्षकलाई पहिले फिल्ममा देखाइएको जस्तो ल आफै लगा भनी भुइँमा राखेको जस्तो भ्रम आम मानिसमा पर्न गएकोले सो विषयलाई हामीले प्रस्ट्याउने प्रयास मात्र गरेको हो। हामी सत्यको पक्षमा अडिग छौँ। यदि विवेश अध्यक्षले जातीय भेदभाव गरेका हुन् भन्ने कानुनलाई लाग्दछ भने कानुन अनुसार उनले सजाय पाउनै पर्दछ। तर यो सबै घटना एउटै पूजा कोठाभित्र कर्मस्थलमै भएको हो, जहाँ पूजा कार्यमा गजीराम सार्की सर पनि आफै संलग्न भएको भिडियोमा देख्न सकिन्छ। मिडियामा आए जस्तो नियत बिगारेर उहाँमाथि भेदभाव नगरिएको उनीसँगैका सहकर्मी शिक्षक शिक्षिकाहरू पनि स्वीकार्दछन्।
भन्ने कुराहरू तपाईँले स्टाफ
गजीराम सरले एक हप्ता अगाडिदेखि नै मलाई सरस्वती पूजाको दिन भेदभाव हुन सक्छ, त्यो दिन म आउँदिनँ भन्दै सहकर्मीहरूलाई बताएका थिए। तर परिस्थिति अनुसार महिला शिक्षिकाहरूका साथै दुईजना पुरुष शिक्षक मात्रै उपस्थित रहेको त्यो दिन जिम्मेवार व्यक्ति भई उहाँले आउनै परेपछि उनले वनको बाघले खाओस् कि नखाओस् मनको बाघले खान्छ भने झैँ सरले यो सामान्य कुरा मनमा लिनुभएको हुन सक्ने सहकर्मी शिक्षक शिक्षिकाहरूको बुझाइ छ। विवेश अध्यक्षको प्रभावकारी सञ्चार र गजीराम सार्की सरको बुझाइमा फरक पर्दा राष्ट्रिय मिडियामा समेत समाचार प्रसारण भइसकेपछि हिजो शिक्षक महासङ्घका प्रतिनिधिहरूको समन्वयमा ओडा कार्यालयमा भएको मेलमिलाप र सहमतिको प्रयास सफल भएको छ। हेर्नुहोस् यो भिडियो।
गजीराम सर एउटा सम्मानित पेसामा हुनुहुन्छ, शिक्षक पेसामा हुनुहुन्छ, एउटा आदरणीय व्यक्ति हुनुहुन्छ, उहाँको हृदय ठुलो छ। मिडियाका भिडियोहरूमा हामीले उहाँलाई धुरु धुरु रोइरहेको पनि देख्यौँ। उहाँको मनमा चोट परेको छ, त्यही कारणले नै उहाँ पक्कै पनि रुनु भएको होला, होइन? तर यहाँनिर चाहिँ कुरा के रह्यो भने मैले गजीराम सरलाई सोध्न खोजेँ, तपाईँले आफूले अपमानित भएको जुन कुरा छ होइन, यो अपमानित हुनुभन्दा अगाडि त्यहाँ पण्डितजीले टीका लगाउँदै हुनुहुन्थ्यो, त्यहाँ तपाईँ किन जानु भएन?
सुन्नुहोस्, म किन जानु भएन भने छोटो भन्छु।
छोटोमा बताइदिनु होला सर। हजुर।
त्यहाँ अगाडि सर म्याडमहरू थिए, उनको म पछि पालोमा थिएँ, म पालो पर्खिरहेको थिएँ। हामी धुप जलाउँदै थियौँ अनि अध्यक्ष गएर टिका लगाइसकेपछि उनी म्याडम टिका लगाउँछ, मेरोभन्दा अगाडि अझै एकजना म्याडम छ, दुईजना म्याडम पछाडि छन्। म धुप जलाएर उठ्ने बित्तिकै त अध्यक्षले ल्याइहाल्नु पऱ्यो, म पण्डित जाने समय दिएन मलाई, त पालै पुगेन मेरो त पण्डित जाने।
अनि अर्को कुरा, जस्तै तपाईँले विभेद गरियो भन्नुभयो होइन, तपाईँ त त्यहाँ पूजामा सहभागी पनि हुनुहुन्छ, आरतीमा सहभागी हुनुहुन्छ, ताली बजाइराख्नु भएको थियो होइन, सहभागी हुनुहुन्छ।
पूजामा सहभागी छु। छु।
त्यहाँनिर तपाईँले विभेदको आफूलाई स्थिति सोच्नु भएन, त्यो कुरा तपाईँको मनमा आएन।
म त्यति बेला
तपाईँ हिजोको दिनमा एक दिन अगाडि पनि तपाईँले कोही यस्तो हुन्छ कि म माथि विभेद हुन्छ कि भन्ने कुरा आफ्ना सहकर्मीहरूलाई भन्नुभएको रहेछ। यो कुरा तपाईँको मनमा पहिलेदेखि रहेछ।
म त्यही समाजमा हुर्किएको मान्छे होइन,
मैले भन्न खोजेको तपाईँले योभन्दा अगाडि पनि यस्तो के भोग्नु भएको थियो सर स्कुलमा?
मैले विद्यालयमा भोगेन। त्यो विद्यालयमा गएको त मलाई कति 6-7 महिना मात्रै त भएको छ, तर मैले त्यहाँ आउने बेला चाहिँ त्यही विभेदको कारणले मलाई आउनुबाट वञ्चित गराएको थियो।
हजुर।
मलाई थाहा थियो यस्तो हुन्छ भन्ने थाहा थियो, त्यसैले मैले 8-10 दिन अगाडि नै हेड सरलाई त्यो भनिसकेको थिएँ, हेड सर यस्तो हुन्छ है त्यसो हुन्छ चाहिँ म आउँदैन।
सबै कार्यक्रम सकिने बेलामा अन्तिममा टीका लगाउने बेलामा हजुर चाहिँ त्यहाँ पुजारी समक्ष जानु भएन, पुजारी चाहिँ आउनु भएन र होइन,
पुजारी
हो सर, त्यही हो सर।
त्यसपछि
सबैजनाले टिका लगाइसक्नु भएको थियो, गजीराम सर छुट्नुभयो ओहो भनेर मलाई अलिकति अप्ठ्यारो महसुस भयो। उहाँ निप्रभ मान्छे, त्यो दिनको निप्रभ मान्छे भइसकेपछि सबैले टिका लगाइसकेका थियो, बच्चाहरूलाई टिका लगाउने तयारीमा हुनुहुन्थ्यो, पण्डितजी यता बस्नु भएको थियो। म गएँ सरासर, पण्डितजी सर त छुटिहाले भनेर उनले ठ्याक्कै पातमा निकालेर मलाई प्रसाद दिएकै हुन्छ। म त्यही भनिरहेको छु, उहाँले पातमा मलाई प्रसाद दिएकै हो। मैले लगेर यसरी उहाँको नजिक जाँदा उहाँले मलाई के, म उहाँसँग एक शब्द पनि बोलेको छैन है, उहाँले आफै भन्नुभयो त्यहाँ राख्नुहोस्, म यो प्रसाद त्यहाँ मन्दिरमा राख्नुहोस् भन्नुभयो। मैले के भने उहाँलाई, अब उहाँले लगेर एकदम होइन राखेको छैन, राखेको मेरो हातमै छ, उहाँले के भन्नुभयो, त्यहाँ मन्दिरमा राख्नुहोस् भन्नुभयो, म लगाउँदिनँ प्रसाद भन्नुभयो।
तपाईँले पातमा लगेर भुइँमा राख्नुभयो अथवा उहाँलाई दिनुभयो?
मैले सर मन्दिरमा किन राख्ने सर, हामीले त पूजा त गरिसक्यौँ, यो प्रसाद त मैले हजुरलाई लगाउनलाई ल्याएर आया हो भनेर मैले उहाँलाई प्रसाद लगाएकै हो। प्रसाद एकदम
तपाईँले लगिसकेपछि उहाँले त्यस्तो भनिसकेपछि लगाउँदिनँ भनेपछि पनि तपाईँले जबरजस्ती लगाइदिनु भयो, जबरजस्ती लगाउनु भयो अथवा उहाँले स्वीकारेर लगाउनु भयो?
फेरि मैले प्रसाद लगाइदिएको जबरजस्त हो, एकदम एकदम हो। मैले प्रसाद लगाइदिएँ।
गल्ती भयो भनेर लगाएछ,
हजुर
प्रसाद लगाइदिइसकेर उहाँको
मेरो हातले गल्ती भइहाल्यो,
हजुर
हातमा फुल
म लगाउँछु भनेर लगायो, यो
ए
दिइसकेपछि उहाँले
कुरा केही पनि भएन।
हो,
नबोलेर बाहिर जानुभयो।
यो पूजा गर्दाखेरि, यो पूजा गर्दाखेरि त सबै
हो, सँगै थियौँ हामी, म आरती गर्दैछु, यहाँ भिडियो छ मसँग भिडियो छ त्यहाँ पूजा छ।
पूजा गर्दाखेरि एउटै कोठाभित्र एकछिन कोठाभित्र पूजा भइरहेको छ, कोठाभित्र पूजा भएको छ, त्यहाँ हुनुहुन्छ। मैले यहाँ वास्तविक मैले मेरो बुझाइअनुसार हुनसक्छ तपाईँहरू आदरणीय सबैजना अग्रज हुनुहुन्छ, मैले बुझेको गलत पनि हुनसक्छु होइन, मैले देखेको कुराहरू सबैजना अग्रज हुनुहुन्छ, मभन्दा जानकार हुनुहुन्छ। तर त्यहाँनिर तपाईँको त्यस्तो नियत थियो त?
थिएन सर, कुनै नियतै थिएन। उहाँ छुट्नुभयो भन्ने नियत मात्रै थियो मेरो, अरू कुनै
यदि भोलि अड्डा अदालत अथवा केही भयो भने, अहिले त यस्तो पनि छ कि तपाईँले झुट बोल्नुभयो भने थाहा हुन्छ, हेर्नुहोस् साँचो झुटो पनि थाहा हुन्छ।
कुनै नियत छैन त्यसमा। मलाई एकदम एकदम त्यसमा कुनै मेरो
यदि भोलि तपाईँले बोलेको झुट भयो भने, नियत तपाईँको गलत थिएन भने तपाईँ आजीवन जेल जान तयार हुनुहुन्छ?
एकदम झुटै छैन, म सत्य जे गरेँ त्यही भनिराखेको छु। म मजाले ठिक छ, तयार छु म।
अब म गजीराम सर कहाँ आउन चाहेँ। सर, हजुरले अब त्यसरी तपाईँले आफूलाई त्यसरी एकदम डोमिनेट गरेको सोच्नुभयो होइन, त्यहाँनिर त्यस्तो अवस्थामा पुजारी पनि तपाईँ कहाँ नआइदिँदा र तपाईँ पनि पुजारी कहाँ जानु भएन, त्यस्तो अवस्थामा के गर्नु पर्थ्यो उहाँले, भनिदिनुहोस् त।
मैले त कस्तो थियो भने चाहिँ पुजारीको यहाँ त एकजना म्याडम अझै अगाडि छन्, उनको पालै आएको छैन होइन, उनको पालो सिद्धिएपछि म पुजारी कहाँ जान्थेँ होइन। त्यसपछि त पण्डितजीको कुरा हुन्थ्यो, उनले टिका लगाउने नलगाउने, अब हातमा दिने पातमा
होइन सर, गइराम
हो
दिने, त्यो होइन। सुन न, त्यसो हो।
सर, त्यो कुरा बनाउने कुरा नगर्नुहोस् कि तपाईँको हिजोको रेकर्ड छ गइराम सर हामीसँग।
अरू कुरा के भने चाहिँ सरले टिका ल्याएर मलाई
म मेरो बुवा समानको मान्छेको अपमान गर्न चाहन्न भन्नुभएको तपाईँले हिजो।
एकछिन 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 दाजु, हजुर नबोल्नुहोस्, एकैछिन एकैछिन।
कुरा सुन्दैन, कुरा सुन्दैन। कस्तो भने चाहिँ म त्यहाँ मभन्दा अगाडि म्याडम नभए भए थिएँ म गइहाल्थेँ, म धुप
सबले
नै उहाँले के गर्नु पर्थ्यो एक लाइनमा भनिदिनुहोस् न, के गर्नु पर्थ्यो उहाँले?
जलाउनै व्यस्त छु। उहाँले सुन्नुहोस्, उहाँले के गर्नुभयो त, गएर सोझै टिका लगाइदिएपछि केही पनि हुने थिएन होइन। उहाँले गएर हातमा दिनु खोज्नुभयो, त्यसपछि म ब्याक भएपछि उहाँले अरू कुरा कि मैले किन लगाएर केही कुरा गरेन। जस्तै
उहाँले लगाउनुहोस् भनेर दिया भए तपाईँ खुसीले लगाउनुहुन्थ्यो।
उहाँले गएर मलाई टिका लगाइदिएपछि केही हुने थिएन होइन।
हो, दिनुभयो।
उहाँले गएर हातमा दिनु खोज्नुभयो, एकै
हो
कुरा बढाउनु भन्दा
मिनट
हजुर,
एउटा सेन्सी के छ भने सर गजिराम सर,
हातमा दिनु खोज्नुभयो, त्यसपछि म पछाडि भएपछि उहाँले चाहिँ ए गल्ती भयो सर भनेर टिका लगायो, अरू कुरै
तपाईँले गल्ती मान्नुहुन्छ त?
नै होइन, गल्ती मैले बाहिर गएर यो यस्तोचोटि दोस्रोचोटि ब्राह्मणको ल्याएर पूजा नगर्ने सर, अबदेखि हामी आफै मतलब पूजा गर्ने, आफै टिका लगाउने।
सर अब यसको समाधान के हुनसक्छ? तपाईँको माग के हो, के गरिदिनुपर्छ भन्ने कुरा भन्नुहुन्छ?
समाधान।
उहाँले माफी माग्नुभयो भने ल मैले नियत बिगारेर गल्ती गर्न चाहेको थिएन तर गल्ती भइहाल्यो, तपाईँले त्यस्तो मान्नुभयो भन्नुहुन्छ, उहाँले माफी माग्नुहुन्छ उहाँ।
मैले तपाईँलाई पटक पटक भने, मिडियालाई पनि त्यही भनेको छु। उहाँले कस्तो भनेपछि पागल मान्छेले गाली दिन्छ भने चाहिँ आमा के पनि फरक परेन के। अनि घरको आमा बुवाले अपशब्द बोलेर त साला घरबाट निक्लिजा भन्यो भने दुःख लाग्छ। उहाँले त्यो सार्वजनिक ठाउँमा त्यस्तो गरेपछि अब समाधानको उपाय के भनेपछि सुन्नुहोस्, मरेको मान्छे जिउँदो हुँदैन।
अब अब सर समाधान के हुनसक्छ सर? हजुरले त्यति भनिदिनुहोस् न, के हजुर के हुनसक्छ? हजुर
अनि मैले पटक पटक भने म चाहिँ गरी खाने वर्गको मान्छे, हाम्रा पुर्खादेखि अहिलेसम्म हामीले खुन पसिना रगत दिन जानेका छौँ, लिन जानेका छैनौँ होइन, दिन जानेका छौँ, लिन जानेका छैनौँ।
हजुर हो हो,
अर्को कुरा, हामी गरी खाने वर्गको मान्छे गल्ती गरेका छौँ र अरूबाट क्षमा मागेका पनि छैनौँ। अरूले गल्ती गर्यो भने क्षमा दिन जानेका छौँ,
दिन जान्नु भएको छ, अहिले उहाँलाई क्षमा दिनुहुन्छ त?
क्षमा दिन जानेका छौँ। मैले हजुरलाई प्रश्न भने हामीले रगत खुन पसिना दिन जानेका छौँ, अरू खान जानेका छैनौँ।
हजुर। अब यो समाधानको उपाय के हुनसक्छ? मैले छोटोमा हजुरले एक लाइनमा।
मैले हजुरलाई मैले भने यदि क्षमायोग्य हो सबैले भन्छ भने म क्षमा दिन तयार छु, दिने वर्गको मान्छे हो, दिन तयार छु होइन।
हजुर हजुर, सबैले जज गर्नुभन्दा पनि उहाँले आफैले गल्ती स्वीकार्नुहुन्छ यदि भने,
उहाँले स्वीकार्नुहुन्छ होइन।
तपाईँ यदि जातीयता भेदभाव मान्नुहुन्न भने उहाँले अहिले खाना पकाउनुहुन्छ, तपाईँ खान सक्नुहुन्छ, उहाँले अँगालो हाल्न सक्नुहुन्छ।
हजुर, एकदम खाना सँगै बसेर खाएको छौँ त हामी, मजाले सँगै खाएको छौँ। हिजो बेलुकै खाएर आयो हामी सँगै बसेर, सँगै बसेर उहाँ हामी त्यो
ल गजिराम सर, अब कुरा तपाईँतिर नै सोधिन्छ, के भन्नुहुन्छ?
चलाएर घरमा बसेर खाएर
उहाँलाई माफी दिनुहुन्छ या दिनुहुन्न अथवा के गर्नुहुन्छ?
मैले तपाईँले भनिहालेँ नि त, दिन लायकको भने दिन्छु मजाले, हामी दिने वर्गका मान्छे हौँ, क्षमा दिन्छु।
हजुर, उहाँको अपराध अहिले माफी दिन लायकको छ अथवा छैन?
फेरि मलाई पढाउने गुरुजीले हामीलाई सिकाएकै त्यही हो, क्षमातुल्यम तपो नास्ति न सन्तोषात् परम सुखम न च तृष्णा समो व्याधि न च धर्मो दया पर। यही सिकाएको यही नीति मसँग छ अझै पनि। अनि अर्को कुरा के भनेपछि रूपयौवन सम्पन्ना विशाल कुल सम्भव विद्या मूढ निर्गन्धायक किम सुखा। मैले त्यो पनि गुरुजीले सिकाएको त्यो पनि छ।
हस्, हजुर सम्मानित पेसामा हुनुहुन्छ, अन्तिममा भनिदिनुहोस् यो कसरी जाने अन्तिममा।
मैले भने अन्तिममा म भन्छु, अब कस्तो छ भने चाहिँ अध्यक्षजीले मलाई सम्मानजनक होइन आत्मालोचना गर्नु पर्यो एक, माइन्डमा नचाहिने व्यवस्थापनको माइन्डमा अभिभावक बोलाएर अब उपरान्त होइन, यो विद्यालयमा कुनै पनि समयमा कुनै पनि सार्वजनिक कार्यक्रममा कुनै पनि दलितमाथि विभेद हुने छैन। भयो खण्डमा हामी नेपाल सरकारको नेपालको संविधानको ऐन कानुन बमोजिम सजाय भोग्नेछौँ, त्यहाँ माइनेट गर्नु पर्यो। अर्को कुरा भन्नुहोस्, अझै छ, बाँकी छ, अझै बाँकी छ है, त्यो लेख्नु पर्यो।
गर्न सक्नुहुन्छ हजुरले?
उनले आत्मआलोचना गरेको पनि माइनेट भन्नु पर्यो, त्यो आलोचना हामी निकाल्छौँ नि। अर्को तेस्रो कुरा के भन्छ, अब मैले भनिहालेँ विद्वानले भनेको छ जहाँ तपाईँको बोली कसैले सुन्दैन त्यहाँ नबोल्नुहोस्, र जुन ठाउँमा तपाईँ अपमानित हुनुहुन्छ त्यो ठाउँमा नजानुहोस्। म अपमानित भएको ठाउँमा जान सक्दैन, म जाँदै जाँदैन, एक मिनट होइन, म जान सक्दैन।
पक्कै पनि मान्छेको सबैभन्दा इज्जत र स्वाभिमान सबैभन्दा ठुलो हुन्छ। हजुर
अनि अध्यक्षले के गर्नु पर्यो भने चाहिँ म त्यो विद्यालयमा जान सक्दैन, हाजिर लगाउँदैन, म अरूलाई भन्दैन, व्यवस्थापनको अध्यक्षले मलाई सरको चिठीलाई मेरो हातमा थमाउनु पर्यो, मैले चाहेको ठाउँमा जहाँ मेरो ससम्मान बस्ने वातावरण हुन्छ त्यो ठाउँमा त्यो ल्याएर दिनु पर्यो।
सर, हजुरले यो कुरा भनिरहँदाखेरि एकैछिन है, हजुरले यो कुरा भनिरहँदाखेरि मैले यहाँभन्दा अगाडि पनि सुनेको गजिराम सरले चाहिँ त्यो स्कुलमा बस्न चाहनुभएको छैन वास्तवमा, र त्यही कारणले यो विवाद निम्त्याएर चाहिँ उहाँ पहिला जुन स्कुलमा हेड सर हुनुहुन्थ्यो त्यसै स्कुलमा जान चाहनुहुन्छ भन्ने कुरा पनि सुने। यसमा तपाईँ के भन्नुहुन्छ?
त्यस्तो हो भने चाहिँ ठिक भन्नुभयो तपाईँले, राम्रो प्रश्न उठाइदियो, धन्यवाद तपाईँले। त्यस्तो हो भने चाहिँ अध्यक्षले अहिले गएर त्यहाँ चाहिँ राजीनामा गर्नुहुन्छ पदबाट, म मुद्दा अगाडि बढाउँछु, त्यही विद्यालयमा काम गर्छु, म मुद्दा दिन्छु, अध्यक्षले गएर नैतिक आधारमा राजीनामा दिनुहुन्छ, म त्यही विद्यालयमा काम गर्छु, जति वर्ष गर्छु मजाले काम गर्छु, फेरि फेस टु फेस गर्छु होइन। अपमान भएपछि हुन्छ, जे पनि हुन्छ ठिक छ, अध्यक्षले राजीनामा पक्कै पनि।
पक्कै पनि इज्जत सबैभन्दा। अन्तिममा म अध्यक्षज्यूलाई सोध्न चाहन्छु, त्यो स्थानीय वरिपरि हाम्रो ओडामा के छ यो जातीय भेदभावको अवस्था? हाम्रो गाउँतिर मान्छन् मान्दैनन्, थोरै छोटोमा भनिदिनु होला।
अब समाजको घरभित्रको कुराहरू चाहिँ नि मतलब अब त्यति मैले चाहिँ नि मतलब त्यति निहालेको छैन। सार्वजनिक ठाउँमा हामी चाहिँ मतलब भेदभाव चाहिँ हाम्रो कुनै पनि छैन, मैले जानेको यति मात्र हो। सार्वजनिक ठाउँमा हाम्रो भेदभाव कुनै पनि छैन। अब मैले देखेको भेदभाव कहीँ पनि छैन। हामी पनि गजिराम सरसँग सँगै दशौँ वर्ष भइसक्यो सँगै बसेर खाएर आइरहेका छौँ।
हस् हस् हस्, धन्यवाद।
धन्यवाद।
भिडियो लामो हुन लाग्यो। अब अन्तिममा चाहिँ मिल्नु होला, हामीले एउटै गाउँ समाजमा मिल्नुपर्नेछ। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने हुन्छ होइन।
सर जो मलाई लान्छना लागेको छ पुरानै स्कुलमा आउन चाहेको छ भने त्यसको बारेमा हजुरले प्रश्न राखे।
आदरणीय गजिराम सरलाई पनि मैले हजुर सम्मानित इज्जत दिइयोस् उहाँलाई पनि, र अध्यक्षज्यूले पनि आफूले यदि गल्ती स्वीकार्नुहुन्छ र गल्ती गरेको लाग्छ, नियत बिगारेको होइन, तर पनि समाजले यस्तो भन्छ भने अलिकति झुकेर भए पनि यो कुरालाई चाहिँ मिलाउनुहुन्छ। आदरणीय अग्रज सबै बस्नु भएको छ, उहाँलाई यो मैले अनुरोध गर्दछु। हस्।